के बिरामी हुनुहुन्थ्यो भन्नु न।
क्यान्सर। के को क्यान्सर? ब्लड क्यान्सर पीडित पुष्पराज भण्डारीलाई हामीले रु 20,000 दिएका छौँ। दिनभरिमा यहाँ 30,000 भयो कि भएन, तर हामीले आज 3जना बिरामीलाई दिएर गयौँ। यही हो इन्द्रेणी जहाँ अप्ठ्यारो परिरहेको छ देखेपछि दिइहाल्यौँ। यहाँलाई स्वास्थ्य लाभ कामना है। जाँदा जाँदै के भन्नुहुन्छ सर? दिनभरि हामीलाई साथ दिनुभयो।
यो म इन्द्रेणी टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु होइन, यो ठोकर्पा ठाउँमा आएर जुन यस्तो कार्यक्रम गर्नुभयो त्यसको लागि यो टिम लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
यमुनातिर जाने
ल, समग्रमा बिहानदेखि बेलुकासम्मको पूजाआजादेखि लिएर सांस्कृतिक कार्यक्रम हाम्रो गाउँठाउँ धेरै पुग्नुभयो। अझै धेरै ठाउँहरू पुग्न बाँकी छ। हाम्रो धार्मिक स्थलहरू अझै धेरै छन् हामीले पहिचान गर्नुपर्ने। विशेष गरी इन्द्रेणी टिमलाई हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यो प्रकारको डकुमेन्ट्री बनाइदिनु भयो, हाम्रो यो यहाँका स्थानीयहरूलाई मनोरञ्जन प्रदान गर्नुभयो, हाम्रो ठाउँलाई चाहिँ प्रचार प्रसारको हिसाबले पनि हिजोको दिनदेखि आजको कार्यक्रम र यी डकुमेन्टहरूले पनि प्लस सेवा दिन्छ भन्ने लागेको छ। साथै हामीलाई चाहिँ एक दुई टिमका क्यान्सर पीडित र बिरामीहरूलाई हजुरले 20, 20, 15 लगभग 55,000 सहयोग गर्नुभएको छ। त्यसको लागि म वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूको यो सेवारूपी मनप्रति हार्दिक कृतज्ञता अर्पण गर्दछु र साथै हजुरहरूलाई शुभयात्रा पनि भन्न चाहन्छु। फेरि हामी भेट्नेछौँ, ठोकर्पामा पनि भेटौँला र हाम्रो अब भेटघाट निरन्तर रहेछ, हाम्रो सहकार्य रहनेछ।
अब हामी लाग्यौँ है। नमस्कार सबैजनालाई।
बिजन।
हजुर दाइ।